लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमां अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्रीवानशैलयतिराजपदाब्जभृङ्गं श्रीमदनन्तगुरुशेखरशिष्यरत्नं श्रीपङ्कजाक्षचरणार्पितसर्वभारं श्रीदेवनायकगुरुं शरणं प्रपद्ये। श्रावण कृष्ण पक्ष एकादशी, आज कामिका एकादशी, जसको एकादशीको नाम छ कामिका। कुनै पनि कामना गरेको, आफूले कामना इच्छा गरेको जति छ ती फलहरूलाई प्रदान गर्ने भएको हुनाले कामिका भन्ने नाम छ। त्यस्तो प्रकारको युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभयो, श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रावण महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो र महात्म्य के हो बताइ बक्स्योस् भनेर कृष्ण भगवानसँग यसरी युधिष्ठिरजीले प्रश्न गर्नुभयो। यसरी प्रश्न गरिसकेपछि श्री कृष्ण भगवान भन्नुहुन्छ, श्रावणस्य आषाढ शुक्ल पक्षे तु यद्देव शयनं व्रतम् तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरम्। युधिष्ठिरजी महाराजले भन्नुहुन्छ, आषाढ शुक्ल पक्षको देवशयनी एकादशीको व्रत भनेको हरिशयनी एकादशीको महात्म्य मैले सुनिसकेँ, यो पहिले सुनिसकेँ, जो पुराणहरूमा धेरै विस्तारपूर्वक वर्णन गरिएको छ। र श्रावण कृष्ण पक्षको एकादशीको नाम के हो, महिमा के हो बताउनुहोस् हे गोविन्द, हजुरलाई मेरो नमस्कार छ भनेर यस्ता प्रकारले युधिष्ठिरजीले प्रश्न गरिसकेपछि अब श्री कृष्ण भगवान भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि व्रतं पाप प्रणाशनम्। हे राजन, यस्तो व्रतलाई बताउँदछु जो पापलाई विनाश गर्नेवाला छ। नारद मुनिलाई पहिले भगवानले बताउनु भएको, नारद मुनिलाई ब्रह्माजीले बताउनु भएको त्यो प्रसङ्ग बताउँदछु। परम यदुक्तवान भूप तदहं ते वदामि च। नारदजीले सोध्नु भएछ, एक समयमा ब्रह्मलोकमा जानुभयो नारदजी ब्रह्मलोकमा गइसकेपछि सोध्नु भएछ, भगवान श्रोतुमिच्छामि त्वतोऽहं कमलासन। हे भगवान, मैले सुन्न चाहन्छु। तत्तोऽहं कमलासन, हे कमलासन, हे कमलको आसनमा विराजमान हुनेवाला हे ब्रह्माजी, हजुरबाट मैले सुन्न चाहन्छु, श्रावण महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो र कुन देवताको पूजा गरिन्छ, कसरी व्रत गरिन्छ र कुन पुण्य प्राप्त हुन्छ। यस्तो प्रकारले सोधिसकेपछि नारदजीको प्रश्नअनुसार ब्रह्माजी भन्नुहुन्छ, शृणु नारद ते वस्मि लोकानां हितकाम्ययः। हे नारदजी, तपाईँलाई मैले बताउँदछु लोक कल्याणका निमित्त। श्रावण एकादशी कृष्ण कामिकेति च नामतः। श्रावण महिनाको एकादशी जो कृष्ण एकादशी हो, कामिका नामले प्रसिद्ध भएको त्यो एकादशीको महात्म्य बताउँदछु। कामिकेति च नामतः, कामिका नामले प्रसिद्ध छिन्। तिनी एकादशीको व्रत गर्नाले तस्याः श्रवण मात्रेण वाजपेय फलं लभेत्। तिनी एकादशीको व्रत गर्नाले वाजपेय यज्ञको फल प्राप्त हुन्छ। र यसमा शङ्खचक्र गदाधारी भगवानको पूजा गर्नुपर्दछ। श्रीधर भगवानको पूजा हुन्छ। श्रावण कृष्ण पक्षमा श्रीधर नामले भगवानको पूजा गर्नुपर्दछ। श्रीधराख्यम हरिं विष्णुं माधवं मधुसूदनम। श्रीधर नामले, हरि नामले, विष्णु नामले र माधव नामले, मधुसूदन नामले पूजा गर्नुपर्दछ। जसले यस्ता प्रकारले चाहिँ ध्यान गर्दछन् र ध्यान गर्दछन्, तपस्या गर्दछन् भनेदेखि त्यसको पुण्यको फल सुन्नु। न गङ्गायां न काश्यां वै नैमिषे न च पुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णु पूजनात्। न गङ्गामा गएर त्यो फल प्राप्त हुन्छ अनि गङ्गा स्नानद्वारा जुन फल प्राप्त हुँदैन, काशीमा जानाले जुन फल प्राप्त हुँदैन, नैमिषारण्य 8 वैकुण्ठमध्ये एउटा वैकुण्ठ हो, त्यो नैमिषारण्यमा पनि जुन फल मिल्दैन, पुष्कर क्षेत्रमा जुन फल मिल्छ, गङ्गामा, काशीमा, नैमिषारण्यमा, पुष्करमा जुन फल मिल्दैन, तत्फलम समवाप्नोति, त्यही फल नै विष्णु भगवानको पूजा गर्नाले घर बसी बसी मिल्दछ। घरै बसेर पनि भगवानको आराधना गरे पनि मिल्दछ। र केदार क्षेत्रमा, कुरुक्षेत्रमा, केदारमा जानाले जुन फल प्राप्त हुँदैन र कुरुक्षेत्रमा जाँदा राहुले सूर्यग्रहण भएको बेलामा सूर्यग्रहणको अवस्थामा कुरुक्षेत्रमा जाँदा जुन फल प्राप्त हुँदैन, न तद फल तत्फलं समवाप्नोति यत्फलं कृष्ण पूजना, त्यही फल नै जुन त्यति बेला प्राप्त हुन सक्दैन, तर त्योभन्दा पनि विशेष फल कृष्ण भगवानको पूजा गर्नाले प्राप्त हुन्छ। र सागर सहित समुद्र सहित यो सारा वन सहित वन समुद्र सहित पृथ्वीलाई जसले दान गर्दछ नि, हो त्यो दान गरेको बराबर पुण्य भगवान कृष्णको पूजा गर्नाले, भगवान श्रीहरिको पूजा गर्नाले मिल्दछ। र गोदावर्याम गुरौ सिंहे व्यतिपाते च गण्डके, यी मुहूर्तहरू हुन्छ, व्यतिपात योग अनि गण्डक योग। यस्तो समयमा सिंह राशिमा बृहस्पति सिंह राशिमा जाँदाखेरि गोदावरीमा चाहिँ जुन फल प्राप्त हुँदैन त्योभन्दा पनि विशेष फल कृष्ण भगवानको पूजा गर्नाले प्राप्त हुन्छ। कामिका व्रतकारी च युवौ समफलौ स्मृतौ, कामिका एकादशीको व्रत गर्ने र अनि भगवान श्री कृष्णको पूजा गर्ने उनीहरू के हुन्छन् भन्दा समान वर। गोदावरीमा व्यतिपात योगमा सिंह राशिमा के अरे बृहस्पति सिंह राशिमा जाँदाखेरि स्नान गर्दा जुन फल प्राप्त हुन्छ त्यति नै कामिका एकादशीको व्रतद्वारा प्राप्त हुन्छ। र भर्खर ब्याउँदै गरेकी गाई प्रसूयमाना गौ, जो चाहिँ नवप्रसूता गौ भनिन्छ, भर्खर ब्याएकी गाई, त्यो भर्खर ब्याएकी गाईलाई एकदम उपकरणको साथमा सरसामानको साथमा जसले दान गर्दछ त्यही नै फल कामिका एकादशीको व्रत गर्नाले पनि प्राप्त हुन्छ। तत्फलं समवाप्नोति कामिका व्रतकारकः श्रावणे श्रीधरं देवं पूजयेत् यो नरोत्तमः। श्रावण महिनामा श्रीधर भगवानलाई जुन मनुष्यले पूजा गर्दछ भने उसले सारा देवताहरू, गन्धर्वहरू, नागहरू सबैको पूजा गरे। देवा गन्धर्वोरग पन्नगा। त्यस भएको हुनाले श्रावण महिनामा भगवानको पूजा गरेको ठुलो महिमा छ। तस्मात् त्यसै कारणले श्रावण महिनामा अर्थात् श्रावण पक्षमा झुला महोत्सव पनि पर्छ नि, झुलामा पूजन गर्ने, झुला दर्शन गर्ने पनि यो विशेषता छ। त्यसै कारणले तस्मात् त्यसै कारणले गर्दा सर्व प्रयत्नद्वारा कामिका एकादशीको दिनमा यथाशक्ति मनुष्यहरू जो पापबाट भीरु छन्, पापबाट डराउनेवाला छन्, उनीहरूले अवश्य पनि पूजा गर्नुपर्दछ। संसारार्णवमग्नाये, जो संसाररूपी समुद्रमा डुबेका छन्, पापरूपी हिलोमा आकुल व्याकुल भएका छन्, उनीहरूलाई उद्धार गर्नको लागि कामिका व्रत नै उत्तम व्रत हो। योभन्दा उत्तम व्रत अरू केही पनि छैन। पवित्रा पापहारिणी च, पवित्रा पापहारिणी, पवित्रा पापहारिणी उठाएर सुन्नु कुरो बुझेन। स्ट्यान्ड नै त न स्ट्यान्ड घुमाएर सबै भक्तहरू कस्तो सुन्नु फेरि बुझिहाल्नु। नारद जानी स्वयमाह पुरा हरि। त्यसबाट हे नारद मुनि, यो भन्दा उत्तम, किनभने संसार रूपी समुद्रमा डुबेका, पाप रूपी हिलोमा डुबेका जीवात्मालाई उद्धार गर्नको लागि कामिका एकादशी नै उत्तम एकादशी हो। योभन्दा उत्तम एकादशी छैन, परम पवित्र र पापलाई हरण गर्नेवाला। त्यस भएको हुनाले हे नारद मुनि, यस्तो प्रकारको जान्नु कि सम्पूर्ण पाप रूपी हिलोलाई राम्रो प्रकारले धोइदिने वाले व्यक्तिले जुन फल प्राप्त गर्दछन् हो त्यही फल नै यो ततो बहुतरम विद्धि कामिका व्रत सेवनात्, त्योभन्दा बढी कामिका एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। रात्रिमा जागरण बस्नु कामिका व्रत गर्ने व्यक्तिले नपश्यति यमं रौद्रम, यमराजको दर्शन गर्नु पर्दैन जसले एकादशी कामिका एकादशीको व्रत गर्दछन् भनेर बताउनुहुन्छ। रात्रौ जागरणं कुर्यात् कामिका व्रतकृन्नरः, दुर्गतिलाई देख्नु पनि पर्दैन, दुर्गतिमा जानु पनि पर्दैन र जागरण बस्नु र कुयोनिमा नराम्रो योनिमा जन्म लिनु पर्दैन कामिका व्रत गर्नाले, कामिका एकादशीको व्रत गर्नाले। कामिका एकादशीको व्रत गर्नाले योगीहरूले कैवल्य मोक्ष प्राप्त गर्दा भए, कैवल्य मोक्ष भनिन्छ, त्यस्तो मोक्ष फल पनि प्राप्त गर्दा भए। ठुला ठुला ऋषिहरू मुनिहरूले कामिका एकादशीको व्रत गर्दछन्। त्यसै कारणले गर्दा सबै प्रयत्नद्वारा नियतात्मभिः, नियतात्मा भनिन्छ नि, आफू अनुशासित भएका व्यक्तिहरूले एकादशीको व्रत, कामिका एकादशीको व्रत अनिवार्य गर्नुपर्दछ र तुलसीको पत्रद्वारा भगवानको आराधना गर्नुपर्दछ। यस समयमा तुलसी प्रभवै पत्रैर्यो नरः पूजयेद हरिं, तुलसीबाट उत्पन्न भएका अर्थात् तुलसीको पत्रद्वारा, तुलसीको मञ्जरीद्वारा हरि भगवानलाई जुन मनुष्यले पूजा गर्दछ भनेदेखि ओहो पापबाट मुक्त बन्दछ। नवै सलिप्यते पापैः, पापबाट लेपन हुँदैन अरे, पाप चाहिँ उसमा टाँसिनै सक्दैन। कसरी भन्दा जसरी पद्मपत्रमा, कमलको पातमा जसरी त्यो पानी अडिन सक्दैन, पानी चाहिँ तिलपिल तिलपिल हुन्छ, जसरी टाँसिँदैन, अलग्गै हुन्छ, यताउता भइरहन्छ, त्यसमा अलग्गै देखिन्छ। हो त्यस्तै प्रकारले पाप पनि टाँसिन सक्दैन, लेपन हुन सक्दैन त्यो व्यक्तिमा। त्यसैले सुवर्ण भारम एकम तु तुलसीद्वारा भगवानको पूजा गर्नाले भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ, धेरै पुण्य प्राप्त हुन्छ। एक भार सुवर्ण दान गर्नु र चार भाग, त्यसको चार गुणा फेरि रजत दान भने चाँदी दान गर्नु। त्यो चाँदी दान गर्दा सुवर्ण एक भार सुवर्ण दान गर्दा त्यसको चौगुणा अनि चाँदी दान गर्दा जुन फल प्राप्त हुन्छ त्यही नै तुलसी दलद्वारा, तुलसी पत्रद्वारा हरि भगवानको सेवा गर्दा, भगवान श्रीकृष्णको पूजा गर्दा त्यही फल प्राप्त हुन्छ। त्यसबाट भगवानलाई रत्नी रत्नले पूजा गर्दा पनि र मोतीका दानाहरूले पूजा गर्दा पनि, वैडूर्य मणि प्रवाल मणि जसलाई मुगा भनिन्छ, ती मुगाहरूद्वारा पूजा गर्दा पनि त्यति प्रसन्न हुनुहुन्न जति तुलसीद्वारा प्रसन्न हुनुहुन्छ। तुलसी पत्रद्वारा प्रसन्न जति हुनुहुन्छ त्यति चाहिँ यी मुगा, मोती, हिरा आदिद्वारा पनि भगवान प्रसन्न हुनुहुन्न। न तुष्यति तथा विष्णु तुलसी पूजनाद् यथा। त्यसबाट तुलसी मञ्जरीद्वारा जसले भगवान केशवको पूजा गर्दछ भनेदेखि आजन्म गरेका पापहरू सम्पूर्ण नष्ट भएर जान्छन्। जन्मदेखि आफ्नो अहिलेसम्मको पनि वर्तमान समयसम्मका जति पनि पापहरू छन् ती सम्पूर्ण पापहरूलाई उसले सबै बढायो अरे, सबै पखाल्यो अरे जसले तुलसी मञ्जरीद्वारा भगवानको पूजा गर्यो। त्यसबाट नवधा भक्ति बताइएको छ। तुलसीको 9 प्रकारले भक्ति गर्नु भनेर बताइएको छ। यो चतुर्मासमा तुलसी पूजन गर्ने गर्छन्, अरू बेला पनि गर्ने हो तुलसीको पूजा। तुलसीमा बत्ती बाल्ने पुरानो चलन छ नि। या दृष्टा निखिलाघ सङ्ग समनी स्पृष्टा वपु पावनी रोगाणाम अभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। त्यस्तै तुलसीलाई नमस्कार छ। या दृष्टा निखिलाघ सङ्ग समनी, या दृष्टा भने जसको दर्शन गर्नाले सम्पूर्ण अघ भनिन्छ पाप, ती पापको समुदाय सबै समाप्त भएर जान्छ, समन भएर जान्छ। स्पर्श गर्नाले तुलसीको पत्र, तुलसीको वृक्षलाई यसरी स्पर्श गरियो भने वपुः पावनी, आफ्नो शरीरलाई पावन बनाउनेवाला छ, पवित्र बनाउनेवाला छ। जसले अभिवन्दन गर्छन्, वन्दना गर्दछन् तुलसीलाई भनेदेखि तुलसी वन्दना गर्नाले रोग नाश भएर जान्छ। रोगाणाम अभिवन्दिता निरसनी, तुलसीमा जसले जल चढाउँदछन्, तुलसीमा जल चढाउने, तुलसीलाई सेचन गर्ने जसले गर्छन्, जलसिञ्चन हो उनीहरूले सिक्तान्त कत्रासिनी, अन्तक भनिन्छ यमराज, काल, त काललाई तर्साउनेवाला छ, यमराजलाई डराउन दिनेवाला छ। प्रत्यासन्न विधायिनी भगवतः, त भगवानको प्रत्यासन्न भनेको सामिप्य, भगवानको सामिप्य दिनेवाला छ अरे। जसले रोप्छ नि तुलसीलाई राम्रो प्रकारले मठमा अनि सम्मानपूर्वक आफ्नो कहीँ पनि होला नि तुलसी रोप्ने आदि गर्छन्, त्यो रोपण भक्ति, तुलसी वन्दना भक्ति, तुलसीलाई जलसिञ्चन भक्ति, यिनीहरूको महिमाहरू बताइएको छ। र जसले रोप्दछन् भनेदेखि राम्रो प्रकारले हो प्रत्यासन्न भनिन्छ सामिप्य, त भगवान श्रीकृष्णको सामिप्य प्राप्त हुन्छ। त्यस्तो तुलसीलाई न्यस्ता तच्चरणे विमुक्ति फलदा, त्यही तुलसी फेरि भगवानको श्रीचरणमा समर्पण गरिन्छ भनेदेखि विमुक्ति फल भनेको मोक्ष, त्यो मोक्ष रूपी फल प्रदान गर्नेवाला गर्ने वाली त्यस्तै तुलसीलाई मेरो नमस्कार छ भनेर यस्ता प्रकारले तुलसीलाई नमस्कार गर्ने यो श्लोक हो। न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। त्यस्तै तुलसीलाई नमस्कार छ जसले रात दिन दीपदान गर्दछ अरे। यो एकादशीको दिनमा, कामिका एकादशीको दिनमा, हरि भगवानको दिनमा, हरिवासर भनिन्छ एकादशी, त्यस दिनमा जसले दीपदान गर्दछन् भगवानको मन्दिरमा अथवा भगवानको सन्निधिमा भनेदेखि ओ तस्य पुण्यस्य संख्यातुम, चित्रगुप्तले पनि त्यो पुण्यको संख्या गर्न सक्दैन, चित्रगुप्तले पनि त्यो संख्या गरेर सक्नुहुन्न अरे। र कृष्ण भगवानको अगाडि, भगवान श्रीकृष्णको अगाडि जसले दीपदान गर्दछन् भनेदेखि एकादशीको दिनमा चाहिँ जसले दीप बाल्दछन् भनेदेखि पितृहरू तृप्त हुन्छन्, स्वर्गमा चाहिँ अमृत पिएर मस्त भएर बस्दछन् अरे पितृहरू। र जसले घृतद्वारा, घृतबत्ती भनिन्छ, घिउद्वारा चाहिँ दीप बाल्दछन् अथवा तिलको तेलद्वारा पनि गर्दछन् भनेदेखि सूर्यलोकमा जान्छन्। करोडौँ सूर्यद्वारा, करोडौँ दीपहरूले घेरिएर उज्यालो भएर प्रकाशमान बनेर त्यस्तो प्रकारले सूर्यलोक पुग्दछन् भनेर बताइएको छ। अयं तवाग्रे महिमा कथितः कामिका मया। ब्रह्माजीले भन्नुहुन्छ तिम्रो अगाडि मैले सम्पूर्ण महिमाहरू बताएँ, कामिका एकादशीको महिमा बताएँ। यस कारणले गर्दा मनुष्यहरूले अवश्य पनि गर्नुपर्दछ, सबै प्रकारको पापलाई विनाश गर्नेवाला छ, सबै प्रकारको पापलाई विनाश गर्नेवाला यो व्रत मनुष्यहरूले अनिवार्य गर्नुपर्दछ। ब्रह्म हत्यापहरणी, यो कस्तो छ त यो व्रत भन्दा ब्रह्म हत्यालाई हरण गर्नेवाला छ र भ्रूण हत्यालाई विनाश गर्नेवाला छ। त्यस्तै प्रकारले त्रिदिव स्थानदात्री छ, त्रिदिव भनिन्छ स्वर्ग, स्वर्गको स्थानलाई दिनेवाली छन्, महापुण्यरूपी फल प्रदान गर्नेवाली छन्। जसले यो महात्म्यलाई सुन्दछन् भनेदेखि श्रद्धापूर्वक यो एकादशीको, कामिका एकादशीको महात्म्यलाई जुन मनुष्यले श्रद्धापूर्वक सुन्दछन् भने विष्णुलोकलाई प्राप्त गर्दछन् र सबै पापबाट मुक्त बन्दछन्, सबै पापबाट मुक्त बन्दछन्। श्री एकादशी महारानीको, श्री कामिका एकादशी महारानीको। श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण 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 नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण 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 नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमद् रामानुज श्रीमद् रामानुज श्रीमद् रामानुज श्रीमद् श्रीमद् रामानुज रामानुज रामानुज। श्री एकादशी महाराज।